फिदिम बस पार्कमा पो यसो शीतलमा बसिरहेको रहेछ राई माइला त।
यो हालतमा भेट्यौँ।
ए राई माइला। ल हामीलाई चाहिँ यो घरमा आज असार 15 दही चिरो खान इन्भाइट भएको छ। अहिले के आउँछ होला।
स्वागत छ हजुरहरूलाई मेरो घरमा, आउनुहोस्।
ए तपाईँको घर हो?
हजुर,
ल मान्छे हुनुहुन्न, बन्द छ हौ। ए
मेरो घरमा मैले बोलाइसकेपछि किन डराउनु हो?
कस्तो राम्रो हौ। ओइ चाइना भनेको चाइनै हो। कति राम्रो कमल फुल हिलोमा, कस्तो राम्रो कमल फुल, यस्तो राम्रो घर स्याहार्नलाई त धेरै मेहनत लाग्छ होइन।
मिहिनेत चाहिन्छ, मलाई चाहिँ डर लाग्यो।
यता बहिनीलाई यो घरको बुहारी बनाइदिनुपर्छ क्या।
यहाँ आऊ त, मलाई
ल है गाइज, राई माइलाले गाउँ छोडो रे भनेर हामी खोज्दै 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 कहाँ चाहिँ गयो त राई माइला भनेर आउँदा त यहाँ पो रहेछ राई माइला त।
यहाँ आइपुगेछ होइन। राई माइलालाई पक्रेर आएको यहाँ।
मेरो नाम मगर त यो
राई माइलाज्यू,
हो
तपाईँले किन गाउँ छोड्नु भएको?
हो
अनि देशदेखि विदेशसम्म तपाईँकै खोजी छ, त्यही भएर हामी चाहिँ
यहाँ भेट्यौँ, अहिले भेट्न सफल भयौँ।
पुरस्कार पनि दिने व्यवस्था गरेकोले चाहिँ हामी राई माइला खोज्दै हिँडेको हो।
तपाईँहरू पनि राई माइला कहाँ छ भनेर जान इच्छुक हुनुहुन्छ भने फिल्मको बस
यहाँ फिदिम बस पार्कमा छ।
नयाँ बस पार्कमा।
फिदिम बस पार्कमा पो यसो शीतलमा बसिरहेको रहेछ राई माइला त।
यो हालतमा भेट्यौँ।
ए राई माइला,
यो अवस्थामा भेट्यौँ राई माइलालाई।
यो त मिरुना मगर जस्तै छ त, को हो?
नमस्ते, म मेरुना मगर।
को बहिनी भन न।
हजुरहरूले राईमाइला
अर्काको मकै बारीभित्र काँक्रो चोर्दै हिँडिरहेको छ हो।
छोडेको होइन नि अमृता, त्यसै गाउँ छोडेको होइन नि।
गाउँलेले त्यसै लखेटेको चाहिँ होइन रहेछ यो राई माइलालाई।
ए म चुटाउने गरेको क्या,
हेलो, you need a cola, cola चाहिन्छ भने हामीलाई सम्पर्क गर्नु होला।
किन पस्यो भनेको त अर्काको बारीमा काँक्रो चोर्नु पसेको रहेछ।
हेर्नु मात्र हो।
कत्रो भएछ भनेर।
यत्रोदेखि सुरु हुँदै रहेछ, पछि हुन्छ होला।
यो राई माइलाले त्यत्तिकै गाउँ छोडेको चाहिँ होइन रहेछ, अहिले आएर थाहा भयो कि।
त्यत्तिकै गाउँ छोडेर बाध्य बनाएको होइन नि।
माया लागेन मलाई देखेर,
अस्ति माथिल्लो गाउँको भाले चोरेको भनेको होइन।
हो त,
माया लागेन मलाई देखेर।
लाग्यो नि बोजू,
नातिनी के छ?
खै बाजे?
बाजे ऊ माथि जाँदै हुनु।
बाजे खै? ए राई माइला बाजे हो।
राईमाइला
जाँदैन नि त।
यो चाहिँ नयाँ बस पार्कमा बन्दै गरेको नयाँ कबड हल रहेछ। यहाँ कबड हल बनिसकेपछि चाहिँ मनिला र म पनि ब्याडमिन्टन खेल्न आउने हो भनेर हामी त्यसरी अनुरोध गरेका छौँ।
हामी अब आउने भनेर हाम्रो अनुरोध छ।
ओइ लड्छ है।
अनि लड्दैन होला।
राई माइलाले गाउँै छोडेछ।
तर यस्तो गाउँ त कस्तो है,
ओइ राई माइला, यहाँ सुँगुर देखाइदेऊ न राई माइला। अहिले फेरि
कस्तो सचेको छ।
यहाँ सुँगुर हेर्नुहुन्छ गाइज? ए यो सुँगुर हो।
दसैँमा काट्नुपर्छ।
दसैँमा काट्नुपर्छ, चुचो चुचो रहेछ। यो त बाहुन सुँगुर रहेछ। नि यो राई लिम्बू सुँगुर होइन रहेछ, छेत्री बाहुन सुँगुर रहेछ।
यहाँ रहेछ राई लिम्बू सुँगुर त।
ए ए यो त झन् उपाध्याय बाहुन रहेछ, मार्छ होला हौ मलाई।
ए होइन, यो पनि त्यस्तै रहेछ।
आयो
उपाध्याय
ल हेर्नुहोस् त गाइज, अहिले म चाइना आइपुगेको छु। चाइनामा चाहिँ उहाँहरूलाई भेटेको छु मैले।
एकजना चाइनिजदेखि भेटिरहेको छु मैले यहाँ।
अबै तपाईँ नेपाली हो? नेपाली हो तपाईँ?
चाइनिज मान्छेहरू नेपाली बोल्छन् यहाँ।
म चाइनिज, आधी चाइनिज आधी नेपाली हो।
निहाउ।
भियतनामी हो, सर्प खानुहुन्छ।
भियतनामीले सर्प खानुहुन्छ प्लस बिरालो।
म त भियतनाम हो, कहाँदेखि यहाँ चाइना आइपुगेको कि।
यताको चाहिँ हाम्रो जापानिज हुनुहुन्छ।
मेरो आइफोन त होइन त।
ल हामी चाहिँ चाइनाको यति राम्रो गाउँमा आइपुगेछौँ। माथि मान्छेले हेर्दै हुनुहुन्छ, यो कहाँबाट यो बौलाईहरू आयो भन्नुहुन्छ होला।
प्रेममा आऊ अमिरा।
चस्मा टल्क्यो होला हौ, निकालिदिउँ कि क्या हो?
ल ल ल यता हेर्नुहोस् त म्याउहरू।
फोटो ठाउँ अनि ठाउँ प्लस यो ठाउँमा चाहिँ रातो टिन लगाएर घर बनायो भने धेरै राम्रो देखिने नि हरियो। यहाँ यस्तो घर छ भनेर थाहा थिएन है। के झऱ्यो अरे?
सेवारो, मेरो चाहिँ चिसो पानी खाएको दाँतै झऱ्यो, अब नबोल्ने म।
खाऊ न। कहाँ झऱ्यो देखाउ त दाँत। म पनि खाने हो।
ऊ मर्दो रहेछ तिर्खा।
हो
म त तिर्खा मेटेन तर
एक घुट्की नै तिर्खाइ मऱ्यो।
ल खाइदिउँ न त। दाँतै झरो होइन मेरो त। देवकला दाँत होइन कि मेरो त घाँटी नै भाँचियो। ओइ यो ठाउँमा त घरहरू कस्तो राम्रो है।
कति धेरै राम्रो राम्रो छ
चाइनामा पनि यतिको घर भएन भने त अनि कहाँ चाइना भन्नु।
होइन क्या। यो ठाउँमा पहिला गाडीमा हिँड्दाखेरि त यति धेरै राम्रो जस्तो त लागेको थिएन
तिमी पहिले पनि आएको थियौ चाइना?
चाइना त मेरो त घरबारी जस्तै हो नि।
पानी पँधेरो हो?
पानी परेर, एकदम पानी परेर खै
ए ओके ओके। ल हामी चाहिँ एकछिन नलाउनु।
ए खाने। आयो
लास्टै जाडो रहेछ हौ चाइनामा त, तातो पानी बोकेर खाँदै हिँड्दैछौँ। यहाँ हाम्रो गाइजहरू अगाडि हिँडिराख्नु भएको छ।
मेरो त फोन तातिएर कालो आउनु थाल्यो, भिडियो पनि
यहाँ चाहिँ हामी होइन कि मेरो पनि यो फोनको क्वालिटी घटेको छ हौ। पहिला
क्वालिटी घटेको भन्दा पनि तातिएर क्या, तातिएको
मेरो त क्वालिटी नै घटेको छ
जान्छ। मेरो त
है। आँखा पनि यहीँ परिरहेको, के साह्रो नि हामीलाई चाहिँ भाग्यले ठगेको, भगवान्ले ठगेको।
दुईवटा चस्मा भगवान्ले ठगेरै चस्मा लगाउनु पऱ्यो अब, नत्र हाम्रो आँखा यस्तो राम्रो हुन्थ्यो होला होइन, यस्तो राम्रो हुन्थ्यो होला हाम्रो।
राम्रो थियो नि हाम्रो आँखा कुनै जमाना।
हेलो नमस्ते सेवारो झोरले। अनि कस्तो अरे दादा तपाईँहरूको?
खाम्री म
खाम्रीमा
सेवा सेमोना सेवारो।
सेवारो झोरले। बोल्न त सक्ने रहेछु हौ, बोल्न सक्ने रहेछु क्या म।
तिमीमा धेरै कन्फिडेन्स छ बाबु,
आमा यत्तिको कन्फिडेन्ट भएको मान्छे त,
कडा हो नि। अलि यता हो, अहिले तिमीलाई ट्र्याक्टरले कन्फिडेन्ट देखाइदिन्छ।
यत्तिको कन्फिडेन्ट भएको मान्छेले त भ्लगिङ राम्रो गर्नुपर्छ क्या।
यहाँ राई माइला,
अनि राईमाइला, राईमाइला,
राई माइलाले गाउँ छोड्यो रे।
हेर्नुहोस् त यो चाइनाको गाउँ नेपाल जस्तै।
जाउँ।
राईमाइलालाई स्वागत छ अमृता भ्लगमा, कार्यक्रम सञ्चालिका देवकला राणा मगर। मैले के भने कहाँको के बोलिरहेको छु म।
ठिक छ, ठिक छ, तिम्रो भ्लगिङ एकदम राम्रो छ, तिमी कन्फिडेन्ट भएर बोल्छौ होइन।
आयो एकदम कन्फिडेन्ट त
मलाई चाहिँ अलि पब्लिकको अगाडि चाहिँ
म त अबै सक्छु नि दादा। आमामा यत्तिको कन्फिडेन्ट भएको मान्छे तपाईँले देख्नु भएकै छैन।
वीर गोर्खाली लेखनाथ दाहाल।
मकै पो रहेछ अमृता यहाँ मकै पो रहेछ यहाँ।
लेख्न
मकै पो रहेछ नि धान रोप्न आएको त।
ले धान रोप्नु आएको त अनि मकै भाँच्ने बेला भएको छ त, के हो यो?
दाजुहरूले जिस्काउँदै थियो हाम्रो तरुनी मेन्छामाहरूलाई। हाम्रो अरूभन्दा पनि देवकलालाई देखेर हो जस्तो लाग्यो।
थाहा पाउँदिनँ जिस्काएको।
म त पानी पो दिन्छु।
एकदम राम्रो लोकेसनमा आइपुगेको छौँ हामी चाहिँ चाइनाको गाउँमा। वाउ, छिटो आऊ है गाइजहरू। अब हामी सिधै माथि जान्छौँ। यो बाटो चटपटे खानालाई चाहिँ हामी अझै धेरै यात्रा गर्नुपर्ने हुन्छ।
होइन व्रत परे जस्तो लाग्छ कति छैन हौ।
भोक लागिसक्यो होला नि मनीलाई?
अब चाइनाको मान्छेहरू धेरै मेहनती हुँदो रहेछ।
ए
हेर्नुहोस् मकैबारी।
है, यो त कहिले रोपिसक्नु नि यत्रो खेतबारी एउटै मान्छेको। आजको फन एन्ड स्विट हाम्रो एकदम यात्रा चाहिँ पुरा भइसकेको छ।
अब हामी छिट्टै नै नेपाल टेक्दैछौँ।
हामी उयो खोल्सादेखि उता कटेपछि हामी नेपाल पुग्नेछौँ।
बाई बाई चाइना, फेरि आउनु रे।
अहिले चाहिँ हामी चाइनाकै भूमिमा छौँ भन्दा फरक पर्दैन।
बाई बाई चाइना, फेरि।
झन्डै टाउकोमा लाग्यो उयसको उयो ठुटाले नि। हामी चाहिँ अहिले जङ्गल मिसनमा छौँ। बँदेलहरू के के मृगहरू पाउँछ होला खोजाइ पाखातिर, हरिणहरू चित्तलहरू।
हरिहरू
आइ यस्तो उकालो छ अनि ए निस्किन लाग्यो कि क्या हो। यहाँ भर्खरै हामी चाहिँ चाइनाको ग्रेट हलबाट निस्किसकेका छौँ। प्रवेशद्वार चाहिँ यस्तो थियो। जाउँ मनिला बिस्तारै बिस्तारै।
जाँदै गर्नु
ल
कति चार ठाउँ मात्रै बहिनी?
हजुर, चार ठाउँ गिलो गिलो बनाइदिनु न।
कस्तो सुक्खा गिलो? गिलो गिलो पिरो कति
पिरो ठिक्कको।
पिरो ठिक्क ठिकै।
हाम्रो गाईचर चाहिँ जाडोमा चटपटे खान लागेको अवस्था।
सेवारो, यहाँहरूलाई स्वागत छ हाम्रो मुकबाङमा।
दाइको चटपटे बनाएको पनि रेसिपी
ए
घाम चिटिक्कै लागेको छ, जाडो
बनाइदिउँ।
दाइले चाहिँ यहाँ फिदिमभरिकै मिठो चटपटे बनाउनुहुन्छ। हामी कहिले काहीँ आइपुग्छौँ झुक्केर।
हो हो
जाडो
म फर्स्ट टाइम।
हो,
हो हो
म दाइकोमा सेकेन्ड टाइम।
भरे
इलाम हो नि है दाइ हजुरको घर?
हो त। भरे फेरि मिठो भनेर अब पर्छ नै।
पहिला आएको थियौँ। आऊ होइन, मिठो बनाइदिनु न। झन् हामी यहाँ फुर्काइरहेको छौँ अरे।
ल चटपटे आइसक्यो। खाऊ त, खाऊ खाऊ खाऊ। ल मिठो हुन्छ यहाँको चटपटे। मिठो। तिमी चाहिँ के खान्छौ? मेरो त उब्रेन। एकदम मिठो चटपटे भएको ठाउँमा आइपुग्यो। यता चाहिँ थपेर खाने भन्दैछ। मलाई चाहिँ बिहान अलिक
पानी पनि छ कि कुवा मात्रै हो? लिम्बू कुवा।
पानी त
हो हो।
मनिलालाई ढोक्दा पनि हुन्छ यहाँ लिम्बू कुवा।
मलाई ढोक्दा नि हुन्छ।
मनिला पनि लिम्बू नै हो।
मेरो पिता पुर्खाहरूले पहिला बनाएको रहेछ,
ए हो, ल ठिक छ।
तर मै चाहिँ आइपुगेको थिएँ रहेछ है यहाँ।
ओ फिदिम बजार देखियो है, अब चाहिँ अलिक सास आउला आउला जस्तो भयो।
कपडा धुन र लुगा धुन मनाइ छ।
ए बिजोग पो रहेछ त, बिजोग रमाइलो रहेछ।
त्यसका बावजुद
के खानुहुन्छ तपाईँहरू?
वाउ,
ल्याउ न, हिसाब गरेर
म धनी छु आज,
पुइता पुइता
ल्याउनु।
धनी धनी।
करती है पुइता।
कति अरे?
नखाने है हामी त। ल गाइज, आज चाहिँ हाम्रो इरादा चाहिँ तल गएर धानबारीमा धान रोप्ने प्लान थियो, रोप्न पाइएन होइन, धानबारी नै भेटिएन, कोदोबारी मात्रै भेटियो।
भेटिएन नि।
त्यही भएर हामी चाहिँ अब फर्किँदैछौँ। सानो भाइले हेर्नु।
यतिखेर चाहिँ धान।
र अब चाहिँ हामी फिदिम पुग्न लाग्यो। धेरै धेरै धन्यवाद। अब बिदा हुन चाहन्छु मनिला, बिदा हुन चाहन्छौँ होइन?
अब हामी नेपाल पनि फिरिन्छौँ नि त, बिदा भयो।
अब यहाँदेखि यहाँ हेर्नुहोस् है गाइज, यहाँदेखि उता चाहिँ नेपाल हो।
म नेपाल उफ्रिएँ।
अब म उफ्रेर ए यता चाहिँ चाइनामा छौँ, अब हामी नेपालमा पुग्छौँ।
रेडी,
1 2 3, बाई।
2 3।